Hi guys, welcome back to my YouTube channel Rishmi Manish Subedi. मेरो साथमा छन्, इन्ट्रोड्युस योरसेल्फ।
मेरो नाम उज्जवल देवकोटा।
घर कहाँ?
घर पोखरा।
पोखरा गयो गाइज हामीहरू। सो त्यही भएर नि सोझो छ ऊ चाहिँ। के छ अनि कहिले आयो युएस?
युएस आएको 4 दिन।
4 दिन भयो होइन? कुन युनिभर्सिटी एप्लाई गर्छौ?
Wichita State University.
So guys, हामी अहिले विचिटा स्टेट युनिभर्सिटी छौँ, पुरा युनिभर्सिटी डुल्दैछौँ होइन। सो अनि तिमी चाहिँ एक महिना पहिला किन आएको खासमा? रिक्सै लिएर आयो होइन पोर्ट अफ इन्ट्रीमा?
पोर्ट अफ इन्ट्रीमा रिस्क भयो, सोधेको क्वेसन मजाले।
पोर्ट अफ इन्ट्रीमा तिमीलाई चाहिँ के के क्वेसन सोध्यो? फर्स्टमा तिम्रो जोर्नी सबै सुनौँ न त, लाइक नेपालबाट तिमी यहाँ चाहिँ होइन कसरी आयो होइन, त्यो कुरा हल्का सुनाउ न, नेपाल टु युएस आएको जोर्नी।
मेरो डिसेम्बर 17को फ्लाइट थियो। एयर इन्डियाबाट आएको म चाहिँ। अनि 9 घन्टा ट्रान्जिट थियो इन्डियामा, दिल्लीमा। अनि त्यहाँपछि आयो सिकागो एयरपोर्टमा।
त्यही त।
सिकागोमा पोर्ट अफ इन्ट्री थियो। अनि क्वेसन सोध्यो मजाले।
के के क्वेसन सोध्यो तिमीलाई पोर्ट अफ इन्ट्रीमा?
अब मलाई सुरुमा चाहिँ त्यही I-20 माग्यो, पासपोर्ट माग्यो। अनि त्यहाँपछि देखाएँ। अनि त्यहाँपछि त्यो यताको टिकट के यताको बोर्डिङ पास मागेको थियो विचिटा आउनको लागि। अनि त्यो पनि दिएँ। अनि क्वेसन सोध्यो, के अरे के सोध्यो भन्दाखेरि सुरुमा कहाँ बस्छस्, अन क्याम्पस बस्छस् कि अफ क्याम्पस भन्यो। म चाहिँ अफ क्याम्पस बस्ने हो मेरो साथीसँग भनेको थिएँ। अनि त्यहाँपछि फेरि उसले चाहिँ साथीले पढ्छ कि के गर्छ साथीले भन्यो। अनि स्टुडेन्ट हो भने, अनि साथीले काम गर्छ भनेर सोध्यो। काम गर्दैन, फुल टाइम स्टुडेन्ट हो भनेको। अनि फेरि तैँले के गर्न आएको होस् भन्यो मलाई। अनि त्यहाँपछि म त पढ्न आएको हो भने मैले, I'm student भने। अनि त्यहाँपछि फेरि तैँले काम गर्ने कि होइनस् भन्यो। नो नो, I'm student भने मैले। अनि त्यहाँपछि फेरि उसले चाहिँ मलाई फेरि सोध्यो के भन्दाखेरि चाहिँ, अनि तैँले चाहिँ रेन्ट चाहिँ कसरी म्यानेज गर्छस् भनेर सोधेको थियो। मलाई त घरबाट पठाउँछ रेन्टहरू, काम चाहिँ गर्दिनँ म यहाँ भने। अनि त्यहाँपछि उसले चाहिँ अनि कसरी म्यानेज गर्छस् रेन्टहरू यताउति सोधेको थियो। अनि मैले घरबाट भने। अनि प्यारेन्ट्सहरू के गर्छ भन्थ्यो। अब इन्टरभ्यूमा जे थियो उही नै भने, किनकि रेकर्ड त हुन्छ नि त तिनीहरूसँग। अनि त्यही भयो। अनि त्यहाँपछि फेरि कति पैसा क्यारी गरेर ल्याएस् भन्यो। अनि यति यति भने। अनि बल्ल छोडिदियो क्वेसनहरू। अनि उस पनि सोधेको थियो, क्लासहरू रजिस्टर गरेस् कि गरेनस् भनेको थियो। अनि गरेछु भने, कतिवटा गरेस् भन्यो। अनि तिनवटा गरेँ भने। अनि मैले चाहिँ प्रिन्ट पनि निकालेर ल्याएर आएको थिएँ कि, अनि देखाएँ। अनि त्यहाँपछि बल्ल के अरे उस गऱ्यो, इमिग्रेसनबाट भित्र आएँ।
त्यो इमिग्रेसनको एउटा पास भनेर त्यो स्लिप दियो होइन?
क्वेसन सोध्यो। त्यो स्लिप दिँदो रहेछ।
अनि उता गएर त्यो बुझाउनु पर्यो।
अनि त्यो बुझाउनु रहेछ।
अनि त्यो मेन स्टुडेन्टले के होइन अब फेस गरेको छ नि त्यहाँ बस्ने र कस्तो राम्रो है गाइज।
राम्रो राम्रो रहेछ।
अनि त्यसपछि अब मेन स्टुडेन्टहरूले फेस गर्ने के हो भन्दाखेरि चाहिँ त्यो सुरुमा तिमी अब इङ्ग्लिस, त्यो अफिसरहरूको इङ्ग्लिस त तिमीले देख्यौ होइन? ल केही बुझिन्न क्या राम्रो, हचुवा बोल्ने जस्तो।
अफिसरहरूले बोलेको बरु मैले बुझेँ, तर त्यो काम गर्नेहरू हुन्छ नि, त्यो देखाउनेहरू, उनीहरूले बुझेको चाहिँ बोलेको चाहिँ केही पनि बुझ्दो रहेछ।
त्यही त नि, सुरुमा गाह्रो नै त्यही हुन्छ क्या होइन? अनि तिमीलाई चाहिँ त्यो धेरै स्टुडेन्टहरूको त्यही हुन्छ क्या प्रब्लम, अनि हडबडाएर अर्को अर्को बोलिदिन्छ क्या डराएर।
एकदमै गाह्रो त्यो चाहिँ। होइन, त्यो हुन्छ होला। म चाहिँ मलाई म अलि चाँडै आउँदै थिएँ नि त, एक महिना अगाडि आएँ नि त। त्यही भएर चाहिँ मैले अलिकति मलाई पोर्ट अफ इन्ट्रीमा क्वेसन्सहरू सोध्छ होला भन्ने नै लागिरहेको थियो। त्यही भएर म चाहिँ प्रिपेयरै भएर आएको थिएँ कि।
त्यही त।
जस घर मेरो माइन्ड मेकअपमा त्यो थियो, यिनीहरूले मलाई क्वेसन चाहिँ सोध्छ, म चाहिँ नडराइ बोल्छु। अब केही त्यो चिप्लेर बोल्नुभन्दा नि नबुझे सरी यताउति भनेर एक्सक्युज मागेर चाहिँ बोल्न पर्ला भन्ने सोचेको थिएँ। तर त्यस्तो भएन। मैले अफिसर चाहिँ केटी थिएँ। अनि बोलेको त्यो बोलेकोमा चाहिँ प्रब्लम भएन त्यस्तो। तर अरू अरू मान्छेहरू हुन्छ नि जो चाहिँ त्यो उसमा हेल्प गर्न बसेको, मानौँ न यो के अरे त्यहाँको अफिसरहरू अरू, तिनीहरू बोलेको चाहिँ बुझ्दो रहेछ। त्यही नि बुझेको थिएन मैले पनि।
सुरु सुरुमा अझ एक दुई महिना अब यता प्रोफेसरहरू हुन्छ नि, यता अब यता एडभाइजरहरूसँग यता कुरा गर्नु पनि एक दुई महिना त केही बुझिन्न राम्रो राम्रो यार। हामीले बोल्न सकिन्छ होइन, तर बुझ्न सकिँदैन क्या, त्यो गाह्रो हुन्छ क्या सुरुमा चाहिँ जसलाई पनि।
शब्द शब्द बुझेर अनि ए होला भनेर गेस गर्ने।
त्यही।
त्यहाँ चाहिँ फेरि रिस्क हुन्छ नि त त्यसै बोल्यो भने।
तर तिम्रो इङ्ग्लिस त खतरा यार।
छैन।
तिम्रो इङ्ग्लिस चाहिँ खतरा। अघि एडभाइजरसँग फोन गरेँ होइन, त्यो मैले सुन्दा त बब्बाले लाग्यो कि गाइस उसको होइन इङ्ग्लिस चाहिँ राम्रो छ जे भयो भने। नेपालमा क ख ग चाहिँ राम्रै पढेर रहेछ।
तर पोर्ट अफ इन्ट्रीमा चाहिँ अलिकति त्यो चाहिँ विचार गर्नु पर्दो रहेछ। हामी त्यत्तिकै आउँछ नि। अब अरू अरूको त सजिलै छ भन्छ, तर सिकागोको चाहिँ मेरोभन्दा अगाडिपट्टि पर्नेलाई पनि अलि कस्तो रिसाएर बोले जस्तो नपत्याएर। अनि उसलाई पनि एउटा भाइको थियो, उसलाई चाहिँ क्लास रजिस्टर गरेहोस् भनेर सोध्यो। अनि अँ भन्दाखेरि अनि पत्ताएन। अनि उसले चाहिँ इमेलै निकालेर देखाएको थियो। अनि बल्ल छोडिदिएको थियो कि उसलाई पनि। अनि एउटा दुइटा चाहिँ कस्तो हेभी रुडै बोलिरहेको थियो।
उनीहरूलाई शङ्का लाग्यो भने चाहिँ।
म चाहिँ एयर इन्डियाबाट आएको भएर हो कि सायद त्यो समस्या हो कि जस्तो पनि लाग्यो मलाई। अनि सबहरू त्यो धेरै हुन्छ नि त इमिग्रेसनको, त्यो भएर हो कि जस्तो पनि लाग्यो, मैले गेस गरेको त्यो चाहिँ।
तिम्रो बिजनेस होइन मेजर?
मेरो बिजनेस एनालाइटिक्स।
तिम्रो स्कुल एउटा I think क्लासहरू यहीँ पढ्छ होला, स्कुल अफ बिजनेस यो हो।
ब्याटन स्कुल अफ बिजनेस यहीँ हो युनिभर्सिटी।
सो उसको मेजर चाहिँ बिजनेस के अरे, मलाई यो इङ्ग्लिस बोल्ने आउन्न कि के अरे,
एनालाइटिक्स, business analytics.
Analytics. Okay, so उसको चाहिँ मेजर त्यो छ, मास्टरमा आएको हो चाहिँ। के छ त अरू? अनि कस्तो फिल भइरहेको युएस आउँदा?
रमाइलै छ युएस।
4 दिन मजाले सुत्यौ कि अरे होइन युएसमा आएर?
म त सुतेको सुतै, काम केही भएन, छिटो आयो।
बिहान दिउँसो बेलुका। ल गाइस,
अनि एडजस्ट गर्न चाहिँ गाह्रो भइरहेको टाइम चाहिँ। घर फोन गर्दाखेरि सुत्यो भन्ने बेला उठेको हुन्छ, अनि किन अहिले फोन गरेको भन्ने जस्तो।
घरबाट राति कति बजी फोन आउँछ अरे?
मलाई 2 बजे आउँछ।
2 बजे पनि फोन आउँछ। अनि त्यो हाँस्ने गर्ने कुरा त होइन, माया गरेर होइन, तर पनि भन्नु खोज्छु घरकालाई टेन्सन हुन्छ, हामीलाई फेरि केही हुँदैन कि युएस आएपछि होइन।
त्यो त त्यही हो। तर त्यो हुन्छ, डाउट त भइहाल्छ नि, नयाँ ठाउँ के छ कसो छ केही नि बुझे होइन, सिस्टम पुरै टोटल्ली फरक छ।
त्यही त होइन।
त्यस्तै छ।
यो के जस्तो लाग्छ तिमीलाई?
यो घाँसहरू होला नि सजाएको के हो,
सजाएको होइन गाइज, यो चाहिँ मकैबारी। उयो गाउँ भन्ने थाहा छ तिमीलाई? यो गाउँहरू हो क्या यो, थाहा छैन?
मकैबारीकै गाउँ हो,
नेपालमा अब नेपालमा यस्तो हुन्छ नि, झाडी झाडी के हुन्थ्यो हेर नि यहाँ, यही पनि सजाएर राख्छ कि होइन, कस्तो राम्रो कि यो बानी चाहिँ यहाँको त्यो के कस्तो के पुरा कस्तो राम्रो देखियो होइन त। अनि नेपालमा यही हुन्थ्यो नि कति नराम्रो हुन्थ्यो।
राम्रो छ, त्यो चाहिँ हो।
सो गाइज, अनि अरू खबर के छ त
ठिकै छ।
तिमीले? अनि अब अन क्याम्पसको अपर्च्युनिटीहरू हेरिरहेको छौ कि के के गरिरहेको छौ? प्रोफेसरसँग कन्ट्याक्ट कसो गरिरहेको छौ यसो भनिदेऊ नि त।
प्रोफेसरसँग म त आउने बित्तिकै बिदा भयो, अब बिदा छ नि त, जनवरी 9सम्म बिदाइ छ। आएर चाहिँ क्याम्पसमा आएर यही फीहरू तिरेँ, स्टुडेन्ट कार्डहरू बनाएँ। त्यो भएपछि चाहिँ अब ट्रान्जिटमा अथवा गाडी बसमा चाहिँ अब पैसा लाग्दैन भनेर त्यो आउने बित्तिकै त्यो चाहिँ गरिहालेँ। अनि ब्याङ्कको खाता बनाएँ, त्यही नै हो, अरू चाहिँ केही गरेको छैन खासै, त्यति नै हो आएर गरेको। अब
तिमीलाई यो विचिटा स्टेट युनिभर्सिटीमा होइन, तिमीलाई यहाँ बसौँ न त एकछिन, फोहोर छ क्या हो। तिमीलाई विचिटा स्टेट युनिभर्सिटीमा यो बसहरू चाहिँ फ्री कस्तो लाग्यो? त्यहाँ बस्दा हुन्छ, तिमी त्यहाँ बस।
अनि बस चाहिँ राम्रो रहेछ यहाँको चाहिँ, त्यो चाहिँ राम्रो छ। अब सुरु सुरुमा आउँदाखेरि त केही पनि चिनेको हुन्न नि, अनि मेरो चाहिँ फेरि डेटा नचलेर एकदमै समस्या भइरहेको थियो, अनि त्यही भएर त्यसले अलिकति प्रब्लम भयो, नत्र भने अरू चाहिँ ठिकै छ।
आइफोन किन्यो भने त आइफोन किनिदियो होला गाइज अमेरिकाको 4 दिनमै। सो कस्तो भएर
डेटा नचलेर चाहिँ कम्प्याटेबल नभएर रहेछ डिभाइस, अनि त्यो बनाउनु पर्यो, त्यही भएर किन्नै पर्ने रहेछ नयाँ फोन चाहिँ।
राम्रो देख्छौ त तिमी त।
त्यो आफू आउने बेलामा चाहिँ आफ्नो फोन चाहिँ कम्प्याटेबल छ कि छैन, अनि त्यो सिमसँग कम्प्याटेबल नहुँदो रहेछ कि हाम्रो ई सिमसँग पनि, अनि कोही चाहिँ फिजिकल सिममै पनि त्यस्तो समस्या आउँदो रहेछ।
के कम्प्याटिबल सिमसँग कि इसिमसँग?
मेरो त ई सिम पनि भएन, फिजिकल सिममा पनि समस्या आयो कि डेटा चलिरहेको छैन। अनि त्यो नभएपछि चाहिँ एकदमै प्रब्लम हुँदो रहेछ यहाँ चाहिँ डेटा नभएपछि।
सुरुमा है
त्यो चाहिँ
अब घरमा कन्ट्याक्ट गर्नुपर्छ, डाटा चाहिन्छ होइन। सुरुमा त अब स्कुलको वाइफाईहरू पनि पछि त हुन्छ, तर अब सुरुमा चाहिँ कलेजहरूको वाइफाई पनि दिँदैन नि त।
त्योभन्दा पनि सुरुमा त अब म्याप नहेरी हिँड्न जानिन्न, जुन स्ट्रिट पनि उही जस्तो लाग्छ, सबै उस्तै छ। अनि त्यो चाहिँ मलाई सुरुको दिनै समस्या भयो, इस्ट लिन पर्ने रहेछ, म वेस्ट लिएर कहाँ हो कहाँ पुगिरहेको थिएँ।
के छ त ब्याङ्कमा छोडेको आउँदाखेरि त मान्छे त तल गइदिइरहेको थियो।
त्यस्तो भयो ब्याङ्कमा चाहिँ।
अरू कहाँ बिच बाटोबाट बाटो काटो लाग्यो त तिमी फेरि? अनि त्यही हिसाबले यता बोलाइरहेको छु यार, उतै बस्तिर यार सोल्टी त चिसो भएन?
सोध्नलाई पनि चिसै छ यता।
लास्ट चिसो भयो, रुवा लगाइसक्यो यार।
मान्छे सोध्नलाई बाटोमा कोही पनि हुँदैन, के सोध्ने, सोधे पनि कसैलाई थाहा हुँदैन।
यहाँको बाटोमा त अब अहिले हेर न, अब यहाँ हिँडेको तिमी र म मात्र कोही देखिन्छ बाटोमा?
कोही पनि छैन।
एउटा कोही छैन। अनि
अनि त्यस्तो भयो, त्यो समस्या चाहिँ मैले फेस गरेँ मेरो डेटा नचलेर। त्यो चाहिँ आफ्नो फोनहरू चाहिँ कम्प्याटेबल छ कि छैन, अनि सिमहरू चाहिँ कुन कुन हुन्छ त्यो त तिमीलाई थाहा छ, भनिदेऊ कुन कुन सिमहरू छ। अनि
सिम चाहिँ फर्स्टमा स्टुडेन्टको लागि चाहिँ मिन्ट मोबाइल ठिक हुन्छ, किनकि $15 पर मन्थमा दिन्छ 45, अनि इन्क्लुडिङ ट्याक्स I think 51 कि 53 जस्तो लाग्छ 3 मन्थको लागि। त्यो ठिक हुन्छ सुरुमा मिन्ट। अब तिमीले त्योभन्दा सस्तो अनलिमिटेड लिन्छु भन्छ मिन्ट ठिक छ, नत्र अब लिमिटेड लिन्छु भन्यो भने चाहिँ लाइका मोबाइलहरू अरूहरू छ, टी मोबिल, भेरिजोन, बुस्ट मोबिल, धेरै धेरै छ अरूहरू
हो, त्यो मोबाइलहरू चाहिँ आफ्नो फोनमा चाहिँ कम्प्याटेबल छ कि छैन त्यो चाहिँ हेर्न पर्दो रहेछ।
चेक गरेर आउने, इसिम कम्प्याटेबल छ कि आफ्नो डिभाइस हान्ने, is this compatible for eSIM भनेर हान्ने। अब हुन्छ नि, अब लाइका मोबाइल भन, डी मोबिल भन, अनि त्यसपछि मिन्ट मोबिल भन, त्योहरू भन, नत्र गाह्रो हुन्छ सुरुमा आउँदाखेरि। अब लाइक हुन्छ नि, अब त्यो इसिम भयो भने त तिमीले 10 मिनटमा, 10 मिनटभित्र होइन, त्यो मोबाइलमा इसिम भयो क्या, भ्यायो क्या, पैसा चाहियो त्यही हो, पैसा एभ्रिथिङ क्या, जे भयो भने पैसा भयो, सब छ क्या।
त्यो त उसमा त गर्ने त हो नि। हजुर नि। त्यो चाहिँ मैले समस्या भयो। अनि यहाँ डेटा नभएपछि चाहिँ गाह्रो छ। सुरु सुरुमा त अब केही थाहा नै हुँदैन, जुन स्ट्रिटहरू उही त्यही जस्तो लाग्छ, त्यहाँबाट यहीबाट आएको त हो जस्तो लाग्छ, हिँड्दा हिँड्दा कहाँ हो कहाँ हो थाहा नै छैन।
सबै एउटै लाग्छ होइन। बिल्डिङ पनि अब यहाँको त्यस्तै हुन्छ नि त सबै। अब यही बिल्डिङ यस्तो छ, अनि त्यसपछि अब यताको बिल्डिङ लाइक
होइन, बिल्डिङ भन्दा नि म त फर्स्ट दिनमै जस्तो आएँ नि त कलेज रुमबाट यताउति जस्तै, मतलब निस्किएको, मतलब मैले रुमबाट त्यसरी निस्केको भनेको कलेज युनिभर्सिटी आउनलाई मात्र निस्केको थिएँ नि त।
यताको बिल्डिङ पनि त्यस्तै हो। फर्स्ट दिन त आएन हो तिमीलाई, सेकेन्ड दिनमा कति टाढा छ र ब्रो?
होइन, टाढा त छैन, तर थाहा नपाएपछि हराएँ।
तिमी आफू हराएको हो क्या?
होइन, त्यही डेटा नभएरै हराएँ नि, नत्र त किन हराउँथेँ त, त्यही भन्ने खोजेको।
नत्र नि हराउँछ तिमी।
म्याप हेर्न त आउँथ्यो।
ऊ चाहिँ गाइज है कहाँ कहाँ हिँड्छ नि यार तिमी यार। अरू के छ अनि?
अरू यस्तै छ कि।
चिल हाने ऊ चाहिँ एक महिना
अमेरिका भनेको के हो भन्ने यही हो, यही रहेछ, केही पनि छैन यहाँ।
एक महिना
भयङ्कर अमेरिका जान लाग्यो भने जस्तो लाग्थ्यो, यहाँ ए घर जानुपर्छ क्या पहिले दिन।
उसले आएको दुई दिनमै तिमी त होइन पुरा अमेरिका के अरे नेपाल जानको रहर लागिसक्यो नि।
अब कहिले जाने नेपाल भन्ने भयो मलाई त।
तिमी खास बिहा गरेर डिपेन्डेन्ट नआउनु पर्ने हो क्या, केटी भएर कि घरको मानेर त्यो केटी भएन।
हो के अरे, अब के गर्ने, केटी भन
सो गाइज कोही छ उसलाई यसो एप्रोच गर्ने,
परेन,
केटी भएर केटी नभएर बिहा नगरिकन आएको भन्छ, बिहा गरेको भए पनि सजिलो हुन्थ्यो नि त।
आफ्नो लाइफ आफै बाँच्ने हो कि, आफ्नो स्ट्रगल।
हो के छ त दर्शकहरूलाई तिम्रो अब इन्स्टाग्राम आइडीहरू देऊ नि त अब।
छोडिदियो, सेक्रेट पर्सनल।
यहाँको बिल्डिङहरू चाहिँ तिमी भित्र त गएनौ है खासै युनिभर्सिटी बिल्डिङ?
त्यही उसमा गएको थिएँ, त्यो के अरे त्यो नाम पनि थाहा छैन,
कहाँ?
के त्यो कार्ड बनाउनको लागि त्यो आरएसयुमा गएको थिएँ।
ए Radican student centre.
त्यहाँबाट चाहिँ त्यो फीहरू मैले त ड्राफ्ट बनाएर ल्याएर आएको थिएँ, अनि ल्याएर बुझाएँ ड्राफ्ट, अनि त्यही हो। अब कार्ड बनाएँ, ड्राफ्ट बनाएँ, अनि ब्याङ्क गएँ। ब्याङ्कमा पनि फेरि हाम्रो जस्तो पुरै फरक छ, मान्छे छैन भित्र ब्याङ्कमा जाँदाखेरि। अनि त्यो पर्सनल वान एन्ड वान जस्तो हुँदो रहेछ यहाँको इन्टरभ्यू उसहरू चाहिँ।
1 to 1 या
अनि त्यस राम्रो रहेछ, सिस्टम चाहिँ राम्रो छ।
हो मन पऱ्यो।
मेरो मैले नि नेपाल हुँदा त म नि ब्याङ्कमा काम गरेको नि त, अब मेरो त त्यत्रो लाइन हुन्छ क्युमा, टोकन बजाएर बोलाएको बानी होइन, आफू ब्याङ्कमा आउँदा टुवाएँ यहाँ त। त्यस्तै हुन्छ। अनि मेरो त दसैँको बेलामा म त 3 महिना मात्र गरेँ काम चाहिँ, तर पुरै एकदम प्रेसरको बेला थियो नि त दसैँको बेलामा। त्यो बेलामा त्यस्तो ब्याङ्कमा काम गरेको, यहाँ आएर हेर्दाखेरि त होइन यहाँ काम गर्नु त यहाँ धेरै सजिलो रहेछ जस्तो लाग्यो।
अनि त्यसपछि केटी पर्थ्यो होला होइन?
अँ, केटी नै थियो, राम्रै राम्रै सिकाइरहेको थियो।
त्यो केटीहरू कस्तो लाग्यो केटी?
होइन, यिनीहरू एकदमै पोलाइट चाहिँ हुन्छ हुने रहेछ, हाम्रोमा त्यस्तो हुन्न नि त। तर यहाँ जहाँ गए पनि एकदम मान्छेहरू चाहिँ एकदमै पोलाइट,
त्यस्तो लाग्छ तिमीलाई?
पोलाइटै।
उसको भिडियो पनि खिच्दिएको गाइज होइन, लास्टै मिठो प्र्याङ्क भयो उसको, फोटो खिचिदिएर मैले भन्नु। युनिभर्सिटी राम्रो छ यार है, हेर न।
राम्रो छ,
सो गाइज अब चाहिँ हामी घर जान लाग्यो होइन, धेरै इन्फर्मेसन भयो क्या फेरि है, हावा धेरै इन्फर्मेसन।
धेरै दिनभन्दा ठिक्क ठिक्क।
त्यो पोर्ट अफ इन्ट्री खासै गाह्रो केही पनि छैन, मैले धेरै भिडियो बनाएँ हुन त लास्ट भिडियो मेरो पोर्ट अफ इन्ट्रीको थियो, तर त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, सजिलो आयो नि भन्न खोजेको।
त्यो आफू सजिलो सजिलो हो, तर आफू अलिकति प्रिपेयर चाहिँ भएर आएको राम्रो।
त्यतिको क्वेसन त उनीहरूले क्रस क्वेसन त गर्न पाइहाल्यो नि, नत्र त।
त्यो गर्छ, त्यो त गर्ने नि भयो, आफू चिप्लिन होइन, डराउनु पर्ने त केही नै हुँदैन। ट्याक्कै गएर सोधेको क्वेसनहरू चाहिँ बरु नबुझ्यो भने चाहिँ सरी भनेर बरु डबल सोध्ने, त्यत्तिकै चाहिँ नबोलेको राम्रो। लिक्विडहरू ल्याएछ भनेर नि सोधिरहेको थियो ह्यान्ड क्यारीमा, त्यस्तो क्वेसनहरू।
तिमीलाई अब नेपाल जान मन कतिको लाग्यो त्यति भन नि त।
नेपाल
नेपाल कतिको मिस भयो होला? तिमी आएको 4 दिन भइसक्यो होइन, त्यो फ्यामिलीहरू हुन्छ नि, फ्रेन्ड्सहरू कतिको मिस भयो?
त्यो मलाई चाहिँ वहाँबाट आउने बेलासम्म केही जस्तो लागेको थिएन, म यहाँ आएपछि चाहिँ अब कहिले जाने हो भन्ने चाहिँ भयो, आउने दिनमै भएको थियो।
अँ
अनि त्यहाँपछि अहिले अब त युज टु हुँदैछु, नर्मल लागिरहेको छ।
4 दिनमा युज टु हुँदै, 4 दिनमा युज टु भइसक्यो ब्रो, हुँदै हो र 4 दिनमै?
हुँदैछु। अब त जस नर्मल जस्तो लागिसक्यो नि त, अब आइसक्यो भन्ने हुन्छ नि, रियलाइजेसन भयो अब चाहिँ।
ठिक छ त्यसो भन्दा। अब दसैँ तिहार यस्तो चाडपर्वमा अझ मिस हुन्छ कि, त्यही हो।
त्यो त अब हुन्छ, त्यो हुने नै भयो।
एक्लो छोरो तिमी पनि, म पनि एक्लो छोरो, अनि गाह्रो छ नि।
अब घर कहिले जाने भन्ने चाहिँ भयो, पहिल्यै दिनमा भयो मलाई त, आउने दिनमै।
ऊ चाहिँ कता होइन, राति नै उठेर हिँड्छ कि भनौँ। राति तिनचोटि त तिमीलाई बोलाएको थियो, याद छ कि नै? थाहा छैन, तिमी मस्त निदायो तिमी।
होइन त्यो दिन अनि निदाएँ म त्यो दिन त अब जेट ल्याग भएको भएर नि होला, जस निन्दा त लागिरहेको थियो मलाई त।
ए केटोल त यार, म त अब आयो त आएँ, कहिले जाने घर हो भनेर सिरियस कुरा हान्थ्यो रे।
होइन होइन, त्यो दिन त म एकदमै सिरियस भयो कि होइन, बल्ल सोचेँ नि त अब घर जाने कहिले। यहाँ भइन्जेल त त्यस्तो त्यो वहाँ आइन्जेल पनि त्यस्तो लागेको थिएन, तर म अनि यहाँ आएपछि बल्ल अब घर कहिले जाने भएको।
ऊ त टेन्सन के ल घर कहिले जाने रे।
अनि भयो, अहिले त अब नर्मल भइसक्यो, 1-1.5 वर्षमा त गइहालिन्छ।
जान्छ र?
मेरो त कोर्स पनि त्यही 18 महिना मात्र हुन्छ नि त, धेरै छैन, गइन्छ।
मैले पनि त्यही सोचेको थिएँ, भइसक्यो एक महिना।
चित्त बुझाउने त्यसरी नै।
के छ त अनि यहाँको कस्तो लागिरह? बाइक साइक कतिको देख्न पाइँदो रहेछ यहाँ?
एउटा बाइक देखेको थिएँ।
ए आउनु दिनै देखाएन मैले तिमीलाई त्यो ट्राफिक यसो।
अघिल्लो आउने दिनमै हार्डली जस्तो लाग्थ्यो। एउटा देखेँ, त्यति हो।
4 दिनमा एउटा बाइक, ठिक छ। टिटी खेल्न के के खेल्न आउँछ तिमीलाई? टिटी खेल्न आउँछ?
टिटी खेल्न आउँछ, बास्केटबल पनि खेल्थेँ क्याम्पस हुँदा, फुटबल खेल्छु, भलिबल खेल्छु, खेल्न त सबै खेल्थेँ के अरे। अब यहाँ त म किपर बस्थेँ,
फुटबलमा किपर हो तिमी? किपर रे गाइज होइन? ठिक छ।
अगाडि पनि खेलिदिन्छु फेरि म त, जता गयो उतै गोल हो।
किपर बसे त्यतै गोल हो,
म किपरबाट हानिदिन्थेँ फुटसलमा,
जता नि गोल हान्नु भ्याएको होइन भन्छु।
गोल त खतरा।
औ खाना मिठो बनाउँछौ नि तिमीलाई आउँछ कि नै? कुक हो, सेफ हो तिमी?
सेफ, अब यहाँ आएर चाहिँ सेफ बन्ने हो। बिजनेस एनालाइटिक्स पढेर अब पुरै एनालाइसिस गर्छु भनेर यहाँ आएर सेफ।
घरमा तिमीले अब हेर्छु बिहान चिया पकाऊ भनेको चियापत्ती कहाँ अरे कि चियापत्ती नै नहालेर पकाएर चिया पकाउनु त जान्नुपर्छ नि कमसेकम। तिमी घरमा के सुतेर बस्यौ?
सुतेर बसिन्छ,
यहाँ पनि 4 दिन कसो उठ्ने होइन क्या, बिहान उठौँ ल चिया बनाऊ खाउँ भन्दा पनि मान्दैन।
उठ्ने त होइन, म त सुतेको सुतै छु।
अहिले निन्द्रामा उठेर आइरहेको निन्द्रा।
निन्द्रै जस्तो। अब 12 बजी 1 बजीसम्म मनिषले सुत्नै दिन्न कराएर, अनि हिजो एनपिएल हेरेर त्यत्रो टाइम गइहाल्यो।
ए एनपिएलको फाइनल मिठो भयो है तर है।
लास्टको तिमी त घुर हेर्छौ हेर्ने भनेर त्यही के अरे त्यसलाई 87 हान्ने थियो नि, कुन अरे त्यो नाम पनि के थियो, त्यो आउट भइसक्यो।
बिचार घुर्दा एउटा विकेटै गइसक्यो यार। अँ अँ यहाँबाट आउँछ खै के हो त्यो मलाई थाहा छैन कि ल।
अनि
त्यो त राम्रो केटी हो बिएमडब्लुकै।
हामी यता जाने हो कि उता?
हामी यता बाटोमा गएर सिधै उता जाने। अहिले नै हामी युनिभर्सिटी कम्पाउन्डमा छौँ। अब युनिभर्सिटी ठुलो छ, गफै सकिन्न त्यो हो। रातभरि हामी 5 बजे
अब हाम्रो पिएन मात्रै छ, हाम्रो पिएन छ नि पोखराको त्यत्रै छ।
पिएन क्याम्पस छ। अझ तिमी घुमे छैनौ पुरा।
त्यो अब डिलमा जाने हो, त्यहाँ पिएनको डिलमा।
हिजो 5 वर्ष बस्यो है, अनि 1 बजे उठ्यो अरे। ए रक्षा।
1 बजी, एक त बजिहाल्दो रहेछ बल्ल। मेरो शरीरले चाहिँ हिजो बल्ल सुतिहाल्छ त राति भने जस्तो, अरू उनीहरू दिउँसो सुत्यो नि त, आज चाहिँ राति सुतिस् भने मलाई बल्ल।
ठिक छ, अब आज पनि सुत्न दिन्न के अरे म।
आज सुत्न पर्छ, भोलि म उठेर जाने हो,
नेपाल जाने हो क्या तिमी?
घुम्न जाने हो भोलि।
गाइज केही छैन, हिउँ नपरेर टेन्सन छ होइन, तर चिसो त लास्टै चिसो भयो यार है।
यो चिसो विन्डमा एकदमै त्यो हुन्छ नि, त्यो चिसो चाहिँ एकदमै।
केटा त घाम लाग्यो भनेर बाहिर निस्केर पुरा चिसो हावा आउँछ यहाँ होइन, तिमी त पुरा अनि
त्यो त हाम्रोमा त जाडो भएपछि जहाँ पनि जाडो हुन्छ नि त, भित्र बसिन्जेल थाहा नै हुन्न, अब बाहिर आएछ नि जाडो बल्ल चोसा अभि भने जस्तो।
बल्ल युएस बुझ्दैछौ तिमीले जे होस्।
तिमीलाई त फेरि जाडो पनि हुन्न कि के हो?
म त हुन्न, आज चाहिँ अलिअलि भयो।
तिमी त ढुक्कै हिँडिरहेको हुन्छ जाडै नभए जस्तो कि।
म त कटलाएर हिँडिदिन्छु म जहाँ फेरि।
अनि म मुस्ताङबाटै आएको क्या तिमी भन्छु मैले त पहिला। यो नि राम्रो रहेछ, यो पनि राम्रो रहेछ।
गाइस बस आयो।
ए यो ट्रान्जिटको बस हो
साँझ पख यस्तो राम्रो आउँछ नि क्यामेरा क्वालिटी, त्यही भएर मैले तिमीलाई साँझ पख भिडियो गर्नु भनेको क्या।
यो पनि ट्रान्जिटकै ट्रान्जिटबाटै
होइन यो त
छुट्टै हो।
छुट्टै उचिता ट्रान्जिटको अर्कै लेख्छ, अगाडि डिस्प्ले हुन्छ।
ल गाइज, यति नै थियो, धेरै गफ हाने जस्तो लाग्यो। अब सो अलिअलि इन्फर्मेसन पनि दिने, अलिअलि गफ पनि हान्ने होइन। अब ऊ नयाँ नयाँ आएको, उसलाई अब घुमाउनु पनि परिरह, म फुर्सदै छैन यही बेला, झन् भ्याकेसन छ र घुमाइरहेको दिनदिनै।
दिनदिनै बेडमा।
अब कहाँ लैजाने गाइज अब अन्त त होइन, हराउँछ कि भन्नु पऱ्यो, एक्लै पठायो, आफूलाई जान मन लाग्दैन, डुलिसकेको ठाउँ हुन्छ। सो घुमाउँछु म तिमीलाई, ढुक्क हो।
अहिले यही रमाइलो छ क्याम्पस हेर्दा हेर्दै, क्याम्पसै यत्रो छ।
युनिभर्सिटी।
युनिभर्सिटी।
ल बाई भन्नु नि त हाम्रो गाइजहरूलाई।
ल बाई बाई।
उज्जवललाई चाहिँ इन्ट्रोड्युस गरेको भ्लगमा, अबबाट तिमी देखिन्छौ नि। ल guys, bye bye, see you next video.